हिमालयन पावर पार्टनर लिमिटेड एचपिपिएलले राइट सेयर हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गर्ने मिति सार्वजनिक गरिसकेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हाल कायम एक कित्ता सेयर बराबर नयाँ 0.5 कित्ता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। यस अनुसार कम्पनीले 53,27,08,500 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 53,27,085 कित्ता हकप्रद सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन परियोजनार्थ कम्पनीले चैत 10 गते बुक क्लोज गरिसकेको थियो र यस अनुसार चैत 9 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। यसको अर्थ यदि तपाईँले चैतको 9 गतेसम्म सेयर खरिद गर्नुभएको छ भने यस हकप्रद सेयरमा आवेदन दिन सक्नुहुनेछ। र अर्को कुरो, यदि बुक क्लोज डेटसम्म सेयर होल्ड गर्नुभएको थियो तर बुक क्लोज डेट पश्चात सेयर बिक्री गर्नुभएको छ भने पनि हकप्रद सेयरमा आवेदन दिन सक्नुहुनेछ। र अब कुरा गरौँ हिमालयन पावर पार्टनर लिमिटेडको यस राइट सेयरमा कहिलेदेखि आवेदन दिन मिल्छ त भन्दाखेरि कम्पनीले वैशाखको 17 गतेदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। सो उक्त मितिबाट हकप्रद सेयरमा आवेदन दिन सकिनेछ। र यस हकप्रद सेयरमा जेठको 6 गतेसम्म आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई Care NP BB- issuer rating प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीले वित्तीय दायित्व समयमै पूरा गर्ने या भनौँ वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले यस बिक्री प्रबन्धकका साथसाथै ग्लोबल आइएमई ब्याङ्कको लमजुङ जिल्ला अन्तर्गत बेसी सहर, दोर्दी, भोटेओडा र उदयपुर शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नेछन्। र त्यसैगरी नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त आसफा सेवामा सहभागी सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरी सजिलै अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्।